भनिराख्दाखेरि नि विगतमा पनि तपाईँको कार्यक्रम स्थलमा जुत्ता हान्ने लगभग कार्यक्रमहरू त्यस्ता भएका थिए। हिजो मात्रै पनि एउटा घटना सुनिएको छ। त्यही मासमा एउटा जनता, अर्को एउटा जनता पनि देखियो नि, जसले चाहिँ रुचि गरेन, विगतका अन्य नेतालाई गरे जस्तै हिजो पनि रुचि गरेन।
ए बाबा, केही छुस्करहरू, केही जैदीहरू, जस्तो कि तपाईँलाई थाहा छ अमेरिकी पूर्व राष्ट्रपति जर्ज डब्लु बुसलाई पनि जैदी भन्ने एकजनाले जुत्ता हाने। केही त्यस्ता छुस्करहरू, त्यस्ता अराजनीतिक, त्यस्ता संस्कारहीन मान्छेहरू जहाँ पनि हुन्छन्, तिनलाई उदाहरण राखेर, तिनलाई प्रतिनिधि पात्र बनाएर जनताले लोकतन्त्रप्रति अथवा नेतृत्वप्रति घृणा गरे भन्नु सोह्रै आना प्रतिगामी जोसिलो डकार हो, उच्छ्वास हो। यस ढङ्गको बहकाइमा पर्नु हुँदैन। बरु म के भन्न चाहन्छु भने हामी कोही पनि स्फटिक जस्ता दुधले नुहाएका छैनौँ। हामीले आत्मरूपान्तरण गर्नुपर्छ। जनताको मत अनुसार अगाडि बढ्नको निम्ति हामीले आफैले आफैलाई सपारेर अगाडि बढ्नुपर्छ भन्ने मान्यतापछि म दृढ छु।
जनताले संसद विघटन गर्न मत दिएका थिएनन्।
त्यो त हुँदै होइन नि। जनताले के को निम्ति मत दिएको भने हामीले ब्यालेट बक्समा मत खनायौँ, मतपत्रमा सूर्य चिन्ह अथवा स्याह हतौडामा भोट यस मानेमा हाल्यौँ कि एकीकृत भइसकेको तात्कालीन नेपाल कम्युनिस्ट पार्टीले 5 वर्षसम्म समृद्धि र विकास हासिल गरोस्, बलियो सरकार बनोस्, स्थिरता होस्, जनताले सुखाली हासिल गरून्, जनता समृद्धि र सुखमा इन्जोय गरून्, देश विकसित होस्, बलियो होस्, national sovereignty, territorial integrity, independency strengthening होस् भनेर उहाँहरूले त्यसलाई बलियो बनाउनको निम्ति त्यो अभिमत दिएको। तर म यहाँ कन्फ्युसियसलाई नसम्झी सुख धरै पाउँदिनँ। कन्फ्युसियसले भन्नुभएको छ, चिनिया महान दार्शनिक कन्फ्युसियस, नवकन्फ्युसियसवादी सोच बोकेर हिँड्नेहरू सफल पनि भएको मैले देखेको छु। यद्यपि म मार्क्सवादी हो। मैले तपाईँलाई यति भनौँ, चीनले समेत कन्फ्युसियसका राम्रा मान्यतालाई अङ्गीकार गरेको छ। कन्फ्युसियस कुनै समय भन्नुहुन्थ्यो, तपाईँलाई जुन कुरो मन पर्दैन, जुन व्यवहार अरूले गरेको तपाईँलाई मन पर्दैन, त्यो व्यवहार तपाईँ अरूमाथि नगर्नुहोस्। यहाँ त ठिक विपरीत छ। अरूलाई गाली गलौज गर्न, अरूलाई खुइलाउन, अरूलाई भुत्लाउन, अरूलाई एकदम सोडा हान्नको लागि तत्पर मान्छेले सानो आलोचना छिसिक्क कसैले गर्यो भने रातभरि ननिदाउने, त्यसको खुनखुत्रो गर्ने, त्यसलाई समाप्त पार्ने खेलोमेलो गरेको पो मैले देखेको छु।
त्यसमा त तपाईँले आदर्श मानेका माधव कमरेड र प्रचण्ड कमरेड पनि हुनुहुन्छ नि त। फेरि असभ्य भाषा प्रयोग गर्ने गर्दा
होइन, त्यो त के हो भने मौनम स्वीकृति लक्षणम भने जस्तो प्रधानमन्त्रीज्यूले आफ्नो आसनबाट मिसाइलहरू भट्टाभट्टी छोड्नुहुन्छ, काहीँ बाँकी राख्नु भएको छैन। अनि त्यो मिसाइललाई निशस्त्र गर्नको निम्ति एन्टी मिसाइल छोडेको हो। मलाई जहाँसम्म लाग्छ नेपाल कम्युनिस्ट पार्टी औपचारिक रूपमा विभाजित भएको छैन, विभाजन हुँदैन। कानुन त हामी एक ढिक्का छौँ, केही मान्छे चोइटिएर जान सक्छन्। नेकपा एक ढिक्का भएर एक मना।
तपाईँ यसो पनि भन्नुहुन्छ, अनि फेरि निर्वाचन आयोगले चाहिँ के भनेको, निर्वाचन आयोग फटा हो, एक पक्ष लागो पनि भन्नुहुन्छ। तपाईँकै अभिव्यक्तिमा विरोधाभास देखियो नि त।
होइन, विरोधाभास छैन, मैले बिल्कुल जाँच कुरा गरेको छु। कहिलेकाहीँ के हुन्छ भने नि,
किन निर्वाचन आयोगले मिलेर जानुहोस् भन्दाखेरि किन विरोध गर्ने त्यो त?
मानौ तपाईँले एउटा गिलासमा आधी पानी देख्नुभयो भने कसैले त्यसलाई गिलास आधी भरिएको भन्नुन्, कसैले आधी खाली छ भन्नुन्, त्यो आफ्नो सोचाइ विवेकमा आधारित भएर व्याख्या गर्ने हो। अर्को कुरो म तपाईँलाई के भनिदिउँ भने, तपाईँले पढ्नु भएको छ नि स्पिरिट अफ लज, जसको लेखक मन्टेस्क्यू, उहाँले कुन सूत्र प्रतिपादन, कुन थ्योरी प्रतिपादन गर्नुभएको छ भने राजनीति शास्त्रमा भयङ्कर महत्त्वपूर्ण कुरा हो सेपरेसन अफ the power, अर्थात् शक्तिको पृथकीकरण। अब त्यहाँ लेजिस्लेचर, पार्लियामेन्ट अनि एक्जिक्युटिभ, जुडिसियरीको आफ्नो भूमिका हुन्छ, अर्थात् संसद, व्यवस्थापिका संसद, कार्यपालिका र न्यायपालिका। आज प्रधानमन्त्रीज्यू यस्तो बन्दै हुनुहुन्छ कि मानौ तपाईँले यो देशमा चोलेन्द्र शमशेर जङ्गबहादुर राणा जो प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँ प्रधान न्यायाधीश भन्दा पनि, चिफ जस्टिस भन्दा पनि सुपर चिफ जस्टिस भएर अहिले अब संसद पुनर्स्थापना हुँदैन भन्ने रिठे झाँक्रीको जस्तो फैसला सुनाइरहनु भएको छ। के उहाँलाई बाल्यकालमै बनझाँक्रीले लगेको थियो यति तेज तरार बन्नको लागि, भविष्यवाणी गर्नको लागि? उहाँ रिठे झाँक्री वा कुनै पिसी सरकार त होइन। अर्को कुरा म तपाईँलाई भन्छु, हिजो सेपरेसन अफ पावर अर्थात् शक्ति पृथकीकरणको मान्यता विपरीत प्रधान न्यायाधीश र प्रधानमन्त्रीको भूमिका खिलराज रेग्मीजीलाई सुम्पिँदाखेरि हामीले त्यतिखेर आन्दोलन गरेका थियौँ, सडकमा आन्दोलन गरेका थियौँ। आज फेरि हामी भनिरहेका छौँ, प्रधानमन्त्री जस्तो जिम्मेवार कुर्सीमा बसेको व्यक्तिले राज्यका संविधानका न्यूनतम नर्म्स एन्ड भ्यालुज, मूल्य र मान्यता पालन गर्नुपर्छ।
भनेपछि अहिलेको लडाइँ भनेको पावरको लडाइँ, पदको लडाइँ, पैसाको लडाइँ हो।
अब यसलाई यसो भनौँ, पावर, पैसा र पद भन्ने कुरा अस्थायी हो। जनताको सेवा, जनताको ओठमा हाँसोको गुलाब फक्राउनु, तपाईँले आफूलाई जनताको सेवामा समर्पित गर्नु, देश र जनताको निम्ति आफूलाई जनता जनार्दन सम्झेर उनीहरूको नोकर जस्तो ठानेर जनताको म सेवक हुँ, जनताले चाहे भने काजीलाई पाजी बनाउँछन्, पाजीलाई काजी बनाउँछन्, तपाईँलाई सिद्ध्याइदिन पनि सक्छन्, बनाइदिन पनि सक्छन्। जनता रूपी भगवान हाम्रा जनता जनार्दन हुन्, त्यसकारण जनतालाई अपमान गर्नु हुँदैन भनेर हिँड्नुपर्ने।
यो जनता त भन्ने मात्रै हो नि त, व्यवहारमा त
तर जनता केही होइन, यो लाचार छाया हो, यो एक प्रकारको हाम्रो निम्ति ताली बजाउन खडा भएको जमात हो भन्ने बाहेक उहाँहरूले केही पनि लिनु भएन। खबरदार, इतिहासमा यति धेरै जनताको हुर्मत अहिलेसम्म लिइएको छैन। हामी देश र जनताको पक्षमा दह्रो खरो आवाज बुलन्द मात्रै गर्दैनौँ, पर्यावरण लोकतन्त्रलाई हामीले कोमाबाट रेस्क्यु गर्नको निम्ति के के गरिरहेका छौँ यो सब गर्छौँ।
के को लडाइँ त यो? अब कम्युनिजम, दुइटै कम्युनिजम, ओली पक्ष पनि माधव पक्ष पनि कम्युनिस्ट, एउटै विचारधारा, विचारको लडाइँ त पक्कै होइन। पद कसरी विचारको लडाइँ भयो त?
विचार के हो? समृद्धि, विकास, प्रतिगमन विरुद्ध लोकतन्त्रको पक्षमा लडिएको यो दह्रो खरो लडाइँ हो।
होइन, विचारको लडाइँ हो भने त आज मात्रै कसरी देखे त माधव प्रचण्डले, विगतमा देखेन नि त।
यस्तो हो कि कहिलेकाहीँ के हुन्छ भने तपाईँले लामो समयदेखि कतिपय कुरालाई भित्रभित्रै सल्ट्याउने कोसिस गरिरहनु भएको हुन्छ। त्यो भित्रभित्रै नसल्टिसकेपछि तपाईँ हैरान परेसान भएर बाहिरै लडाइँ गर्नुपर्ने अवस्था पनि हुन्छ। मैले कसैलाई आरोपित गर्न चाहन्न, किनभने भोलि फेरि पार्टी एक ढिक्का भएर चुनावमा जानेवाला छ। त्यसकारण आज राजनीतिमा स्थायी शत्रु वा स्थायी मित्र हुँदैन भन्दैमा वर्गीयता भुल्नु हुँदैन। तर पनि म के भन्छु भने हामीले बडे बडे दुश्मन भनिएका मान्छेसँग त सहकार्य गरेर लोकतन्त्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, हर किसिमको विकृति विसङ्गति विरुद्ध आफूलाई खरो उभ्याएका छौँ भने तपाईँले याद गर्नुभएको छ नि, आइडियाज अफ जस्टिसका लेखक तपाईँलाई थाहा छ अमर्त्य सेन, अमर्त्य सेनको एउटा महावाणी छ, सुन्नुहोस् न।
त्यसो भए प्रचण्ड माधवको कम्युनिजम फरक र ओलीको कम्युनिजम फरक हो त?
राजनीतिमा अर्थतन्त्रलाई प्रमुख बिन्दु बनाएर भन्दा पनि राजनीतिक कमान्डमा अर्थतन्त्र चलाउनु पर्छ। यहाँ के भइरहेको छ भने पुच्छरले कुकुर हल्लायो कि कुकुरले पुच्छर हल्लायो, बडो अचम्म छ। म सुन्दैछु आर्थिक क्रान्तिको नाममा राजनीति सम्पूर्ण भुल्ने एउटा अतिवादी प्रवृत्ति छ। अर्कोतिर के छ भने राजनीति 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 भन्ने, अर्थतन्त्र ध्यानै नदिने, त्यसलाई भनिन्छ अधिभूतवादी चिन्तन। एकचोटि रमाइलो भएछ, शेरबहादुरजीले वार्ता गरिरहनु भएको थियो माओवादी साथीहरूसँग, एउटा चिठी आएछ, पढ्नुहोस् न, रमाइलो कुरो म तपाईँलाई भन्दैछु। शेरबहादुरजीको टेबलमा आएछ, शेरबहादुर देउवाजीको अधिभूतवादी चिन्तनको कारण वार्ता भाँडियो। शेरबहादुरजीलाई ज्वरो आएछ अनि उहाँले आफ्नो इर्दगिर्दका व्यक्ति बोलाएर भन्नुभएछ, होइन यो के हो, कहाँ अधिभूतवादी भने म भूत हो भनेर भन्नुभएछ। अब अधिभूतवाद भने के हो त्यहाँ खुट्याउन सकेनन्। अनि एकजना कम्युनिस्ट जार्गन जान्नेलाई बोलाइएछ र उहाँले भन्नुभएछ यो भनेको के हो भने तपाईँ समग्रभन्दा अंश बोल्नुहुन्छ, अंशभन्दा समग्र बोल्नुहुन्छ, मैले अंशै ल्याएको छैन, कहाँबाट अंशको कुरा आउँछ भन्नुभएछ। फेरि ए त्यो भनेको होइन कि तपाईँ सार पक्रिँदा रूप छोड्नुहुन्छ, रूप पक्रिँदा सार छोड्नुहुन्छ, वाहियात कुरा गर्ने, रूपवती केटी आए पनि म पग्लिन्न, म बुढो भइसक्यो भनेर भन्नुभएछ। भनेपछि पछि उहाँलाई के बुझाइएछ भने यो भनेको के भने तपाईँ वार्ता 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 भन्नुहुन्छ, युद्ध बोल्नुहुन्छ, युद्ध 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 भन्नुहुन्छ अनि वार्ता बोल्नुहुन्छ, त्यसैले तपाईँलाई कमल हिलोमा फुलेको कमल भन्दा भन्दै माओवादीहरूले यसरी अभिव्यक्ति दिए भनेपछि ए कुरो त्यो हो भनेर झसङ्ग हुनुहुन्थ्यो रे। त्यसै गरी म तपाईँलाई के भन्न चाहन्छु भने हामी एक ढङ्गले, एकपक्षीय ढङ्गले लाग्नु हुँदैन। हामीभित्र भएका कमजोरी पनि सपार्नुपर्छ। हाम्रा श्रद्धेय अध्यक्ष द्वय कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले कमिटमेन्ट व्यक्त गर्नुभएको छ, अब नयाँ पुस्ता अगाडि आउनुपर्छ भनेर। अब प्रधानमन्त्रीज्यूको इच्छा बुझ्दा त मलाई के लाग्छ भने ब्रह्मनालमा सुत्नु अगाडि पनि यो देशको अधिपति सेरो फेरो सबै मेरो हो भन्ने उहाँलाई लागिरहेको छ। अझ कतिवटा मृगौला फेर्ने उहाँको चाहना होला, 10वटा मृगौलाले काम चलाउने उहाँको चाहना होला। उहाँको आयु लामो होस्, उहाँ 100 वर्ष बाँच्नुहोस्। म चाहन्छु प्रधानमन्त्रीज्यूले लङ वाक टु फ्रिडम लेख्ने नेल्सन मण्डेलाले जस्तै जो 27 वर्ष जेल परेर जम्मा 5 वर्ष राष्ट्रपति हुँदाखेरि अनि उहाँले के गर्नुभयो थाहा छ? जुलु इन्काथा फ्रिडम पार्टीको आफ्नो कट्टर विरोधी म्याङ्गोसुथु बुथुलोजीलाई ल्याएर गृहमन्त्री बनाउनुभयो, एफडब्लु डे क्लार्क जस्तो गोरालाई ल्याएर उपराष्ट्रपति बनाउनुभयो, 5 वर्षमा थाओ एमबिकीलाई हस्तान्तरण गर्नुभयो। सायद म्याराडोना वा पेलेले सही समयमा अवकाश सन्यास नलिएको भए महान फुटबलर हुँदैन थिए। युगान्डर होलीफिल्डमा माइक टाइसनले त्यही गल्ती गरे कि उनले समयमा सन्यास लिएनन्, त्यसकारण आफ्नो चेलाबाट पराजित हुनु पर्यो। रबर्ट मुगाबेले त्यही गल्ती गरे, 37 वर्षसम्म हाई हाई भएको, के अरे 35 वर्षसम्म हाई हाई भएको 2 वर्ष, पछिल्लो 2 वर्षमा रबर्ट मुगाबेको करियर कस्तो धब्बा लाग्यो।
यो तपाईँले यो भन्दै गर्दा नि,
त्यसकारण प्रधानमन्त्रीज्यूले समयमै अवकाश लिएर अब आत्मकथा लेख्नुपर्छ, आफ्नो एकदम युवाहरूले देश चलाएको हेर्नुपर्छ।
तपाईँले यो भन्दै गर्दाखेरि 2.5 वर्षसम्म चुप लागेको माधव प्रचण्ड पक्ष 2.5 वर्षपछि किन जुर्मुरायो त? 2.5 वर्षपछि कुर्सीको लालसा थियो प्रचण्डलाई। माधव त त्यसै पनि तपाईँको विगतमा पनि छिड्के हानेर चाहिँ अध्यक्ष बन्ने अथवा माथिल्लो सिट ओहदा पाउने भनेर चाहिँ आरोप दिन प्रतिदिन लागिरहेको छ।
भने चाहिँ 2.5 वर्षपछि चाहिँ किन चिलायो त?
ए बाबा, तागाधारी भएर रामनामी बर्को ओढेर पिताम्बर घस बर्को ओढेर अबदेखि मलाई कहिल्यै सत्ता चाहिएन, कुर्सी चाहिएन भनेर कसैले पनि सङ्कल्प गरेका छैनन्, कसैले गोदान गरेका छैनन्, गाईदान गरेका छैनन्।
पहिला नचिलाएको चिज।
त्यसैले म तपाईँलाई भन्न चाहन्छु, हो म त के कुरा भन्छु भने हिजो शपथ लिँदा भगवानको नाममा भन्ने ठाउँमा जनताको नाममा भनेर प्रधानमन्त्रीज्यूले जनतालाई नै भगवान मान्नुभयो, त्यसलाई म सल्युट गर्छु। तर आज उहाँ आफूलाई आध्यात्मिक कम्युनिस्ट पनि होइन भन्नुहुन्न, भौतिकवादी म रहेन भन्नु पऱ्यो नि त इमान्दारीपूर्वक, त्यो पनि भन्नुहुन्न। अनि मन्दिरको घन्टा र शङ्ख बजाइरहनु भएको छ, आध्यात्मवादीको लागि त खुसीको कुरा हो। जहाँसम्म मलाई लाग्छ अब सत्ताबाट असम्पृक्त एकदमै वैराग्य प्राप्त भएर अनि के प्रधान सुन्नु न,
यो कम्युनिजम, यो अलिकति मैले तपाईँलाई सोध्न चाहेँ, यो कम्युनिजमको थ्योरी भनेको चाहिँ मन्दिर बाटोमा देख्यो भने मुन्टो बङ्ग्याएर हिँड्ने हो।
कम्युनिजमको थ्योरी भनेको तपाईँ हरेक आस्थालाई हामी सम्मान गर्छौँ। सेकुलरिजमको अर्थ भनेको मूर्ति तोड्ने, अधार्मिक हुने, नास्तिक हुने होइन। यसको मतलब के हो भने सर्वधर्म समभाव, कुनै पनि धर्मलाई काखा पाखा नगर्ने, कसैलाई पनि पुलपुल्याउने, अनि त्रेतायुगको कैकैले कसैलाई काखा गर्ने कसैलाई पाखा गर्ने त्यो भनेको होइन। मैले भन्न खोजेको के भने सत्ता चाहिन्छ भनेर सबैभन्दा हिरिक्क को भयो भने प्रधानमन्त्रीज्यू हुनुभयो। उहाँलाई त नै मलाई त्यही केटी चाहिन्छ टाइपले, नै मलाई त्यही कुर्सी नै चाहिन्छ भनेर बरु कुर्सीमा म बस्न पाइनँ भने यो कुर्सीको खुट्टै भात दिन्छु, मेरो इन्द्रासन डगमगाउने जसले कोसिस गर्छ त्यसलाई म समाप्त पारिदिन्छु भन्ने भावमा उहाँ अगाडि बढ्नुभयो। तर मैले भन्न खोजेको कुरा के भने सर्वसत्तावाद भन्छ, त्यसलाई अङ्ग्रेजीमा टोटालिटेरियन भन्छ, त्यसलाई अथोरिटेरियन रेजिम पनि भनिन्छ। अधिनायकवादी चिन्तन लिएर अगाडि बढ्नु हुँदैन। एडोल्फ हिटलरवादी प्रवृत्ति र गोर्बाचोभवादी सोचले हामीलाई कहाँ लान्छ, यो देश र कम्युनिस्ट आन्दोलनमा कति घाटा पुर्याउँछ त्यो उहाँले विचार गर्नुभएको छ।
प्रचण्डले 30औं वर्ष अध्यक्ष चलाउनु भयो, माधव कुमार नेपालले 15-17 वर्ष महासचिव भएर अध्यक्ष भएर चलाउनु भयो।
म भन्छु
उहाँहरूले त्यत्रो वर्ष लिइसक्नुभयो, 5 वर्ष केपी ओलीलाई कन्टिन्यू छोड्दाखेरि चाहिँ के फरक पर्थ्यो होला त?
त तपाईँलाई अर्को कुरो पनि म भन्छु, फिडेल क्यास्ट्रोले 49 वर्षसम्म क्युबाको नेतृत्व गर्नुभयो, तर क्युबालाई सुनको लङ्का जस्तो बनाइदिनु भयो, कति राम्रो बनाउनु भयो। त्यस्तो गर्नु पर्यो नि त, चमत्कारिक विकास गर्नु पर्यो ताकि जनताले तपाईँलाई सधैँ वाह वाह गरून्, हाई हाई गरून्। र अर्को कुरा के भने जहाँसम्म 15 वर्ष महासचिव चलाउनु भयो भनेर तपाईँले भन्नुभयो, अब कुनै समय वान्स अपन टाइम जननेता कमरेड मदन भण्डारीको पनि नेता हुनुहुन्थ्यो, अहिले श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, उहाँलाई 39 सालमै महासचिव बन्ने अफर आएको थियो झलनाथ खनालजीको पछि, किनभने उहाँ सेकेन्ड इन कमान्डमा हुनुहुन्थ्यो सीपी मैनाली पछि, तर उहाँले अस्वीकार गर्नुभयो।
त्यसको रिजल्ट देखिन्थ्यो होला नि त 5 वर्षमा।
बेदाग व्यक्तित्व, निर्दाग व्यक्तित्व, हामी जस्तै उहाँले जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खानुहुन्न।
त्यसो भन्दाखेरि त अनि तपाईँको महाधिवेशनमा त फेरि कुटाकुट नै भयो, गुन्डै प्रयोग भयो नि त, कसरी बेदाग व्यक्ति हुनुभयो त?
होइन, महाधिवेशन 15 वर्षसम्म त निर्विकल्प रूपमा भनेर भन्नुभन्दा पनि अरू कोही तत्पर नभएपछि उहाँले नेतृत्व लिएर कुशलतापूर्वक पार्टी र आन्दोलन हाँकेको कुरा तपाईँलाई थाहा छ, उहाँले मिलाएर लानुभएको थियो। जहाँसम्म 46 सालपछि लगातार अध्यक्ष भइरहनु भएको छ, अध्यक्ष कमरेड प्रचण्ड भन्ने कुरा तपाईँले गर्नुभयो। अझ 30 होइन 31 वर्ष मानिन्छ त्यसलाई, यो 71 साल भनेपछि कुरा के हुन्छ भने जब उहाँको नेतृत्व स्वीकृत हुन्छ, जब उहाँलाई च्यालेन्ज गर्ने अर्को व्यक्तित्व हुँदैन भने स्वाभाविक रूपमा उहाँले नेतृत्व गरेर जानुहुन्छ।
च्यालेन्ज गर्ने व्यक्तित्व हुँदाखेरि चाहिँ जस्तो महाधिवेशनमा जुन गुन्डा प्रयोग भएका थिए, युद्धै लगभग हानाहानै भएको थियो।
गुन्डा भन्नु हुँदैन, कसैलाई भिजिलान्तेको रूपमा गुन्डाको रूपमा कसैले प्रयोग गर्यो भने त्यो आफै सिद्धिन्छ।
अब
विनाशकाले विपरीत बुद्धि भने जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई अन्तिममा यति कुरा भने, साँझ खसिसकेको छ, अब यहाँ धेरै मलाई कालो देखाउने षड्यन्त्र नगर्नुहोस्, पिक्चर क्वालिटी राम्रो आउँदैन। मैले अरू सन्दर्भमा पनि कुरा गरौँला। यति भन्न चाहन्छु, लोकतन्त्र भनेको कसैलाई निषेध नगर्ने, आफ्ना विरोधी मतलाई पनि सम्मान गर्ने भोल्टियरको त्यो मान्यता। म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको विचारको रक्षाको निम्ति अन्तिमसम्म लड्छु भन्ने मान्यता हो। त्यसकारण हामी देश र जनताको विकास र समृद्धिको लागि मिलेर जाउँ, अगाडि बढौँ।
त्यसो भन्दा भन्दै पनि मेरो प्रश्नलाई निषेध गर्न खोज्नु, हस् त धन्यवाद।
Thank you. निषेध गरेको छैन, स्वागत गरेँ।